दर्शकबिन, आजकै दिन नेकपा एमालेका नेता मदन भण्डारीको रहस्यमय दुर्घटना भएको थियो। उनीसँगै तात्कालीन सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको पनि मृत्यु भएको थियो। 2050 साल जेठ 3 गते उनीहरू चढेको जीप त्रिशुलीमा खसेको थियो। जीप चालक थिए अमर लामा। दुर्घटनाका एकमात्र जीवित रहेका चालक अमर लामाको पनि दिउँसै गोली हानेर किर्तिपुरमा हत्या हुनुले झन् यो दुर्घटना रहस्यमय मान्दै आएका छन् जनताहरूले। गाडीका चालक अमर लामा गाडीबाट हाम फालेर बच्न सफल भए पनि मदन भण्डारी र जीवराज आश्रित भने त्रिशुलीको भेलमा गाडीसहित बेपत्ता हुन पुगे। एमालेको मुख्य सिद्धान्त जबज अर्थात् जनताको बहुदलीय जनवादको प्रतिपादक मदन भण्डारीको मृत्यु पश्चात नेकपा एमाले थुप्रै पटक सरकारमा गइसकेको छ। स्वयं उनकै पत्नी विद्यादेवी भण्डारी दुई दुई पटक राष्ट्रपति बनिसक्दा पनि छानबिन नहुनु तर हत्या भएको हो भन्दै एमाले भन्न नछाड्नु आफैमा हास्यास्पद छ। यसले मदन भण्डारीको न्याय पक्कै पनि दिँदैन। अमर लामालाई कसले र किन मारे भन्ने प्रहरी र छानबिन समितिले बनाएको प्रतिवेदन आजसम्म पनि सार्वजनिक गरिएको छैन र गोप्य राखिएको छ। पछि मदन भण्डारीको हत्याको छानबिन समिति बनाउने र स्वतन्त्र छानबिन गर्ने भन्दा केपी ओलीले विरोध गरेर नमानेको राधाकृष्ण मैनाली बताउँछन्। एमालेको पाँचौं महाधिवेशनबाट पारित जनताको बहुदलीय जनवादको सन्देश बोकेर मदन र जीवराज देशव्यापी अभियानमा थिए। अभियानकै क्रममा दासढुङ्गामा उनीहरू चढेको गाडी रहस्यमय ढङ्गले दुर्घटना भयो। कास्कीमा एमालेको जिल्ला अधिवेशनबाट भाग लिन काठमाडौँबाट उनीहरू पोखरा गएका थिए। मदन र आश्रित पोखराको कार्यक्रम सकेर सोही दिन चितवन जाँदै थिए। चितवनमा हुने महिला अधिवेशनका प्रमुख अतिथि मदन भण्डारी नै थिए। तर मदन र आश्रित चितवनको महिला अधिवेशनमा पुग्नै पाएनन्। पोखराबाट मुगलिन हुँदै मदन चढेको गाडी चितवनतर्फ हुइकिरहेको थियो। त्यसै क्रममा 2050 साल जेठ 3 गते 5 बजेतिर दुई नेता चढेको बा अ प 8793 नम्बरको जीप त्रिशुलीमा खस्यो। तनहुँ घर भएका अमर लामा मदन भण्डारीको गाडी चालक थिए। नेकपा एमालेको कार्यकर्ता समेत रहेका उनै लामाले चलाएको गाडी 2050 जेठ 3 गते दासढुङ्गाबाट त्रिशुली नदीमा खसेको थियो। मदन भण्डारी र जीवराज आश्रित त्रिशुलीमा डुबेर मरे। अमर लामा चाहिँ गाडीबाट ओर्लिएर बाँचे। एमाले यो घटनालाई षड्यन्त्रपूर्वक भएको हत्या ठान्यो। 10 वर्षपछि उनै अमर लामाको 2060 साल साउन 16 गते अपराह्न 3:45 बजे किर्तिपुरमा गोली हानेर हत्या गरियो। लामाको टाउकोमा पछाडिबाट गोली लागेको थियो। उनको टाउकोमा प्रहरीले प्रयोग गर्ने 9mm पेस्तोल र .676को गोली लागेको थियो। त्यसबेला अमर लामाको हत्या माओवादीले गरेको भनियो। लामाको हत्या माओवादीले गरेको प्रहरी रिपोर्ट रहे पनि माओवादीले चाहिँ यो घटनाको अहिलेसम्म जिम्मा लिएको छैन। अहिलेसम्म अमर लामाको हत्या कसले र किन गर्यो भन्ने खुल्न सकेको छैन। लामाको हत्याको उद्देश्य र हत्यारा पत्ता लगाउन सकेको खण्डमा मात्रै दासढुङ्गा काण्डको पर्दा उघार्न सकिने कतिपयको ठम्माइ छ। मदन भण्डारी र जीवराज आश्रित आफ्नो पनि आदरणीय नेता भएकोले आफूले हत्या नगरेको र त्यो दुर्घटना नै भएको लामाले बताउँदै आएका थिए। तर यो घटनालाई सामान्य दुर्घटनाको रूपमा लिन एमाले झन् अहिलेसम्म तयार छैनन् तथा यसलाई नेकपा एमाले न त दुर्घटना भनेको छ न त हत्याराको खोजी नै गरेको छ। दासढुङ्गा काण्डपछि अमर लामा करिब 4 वर्ष जेलमा बसे। लापरवाही गरेर गाडी चलाएको आरोपमा चितवन जिल्ला अदालतले उनलाई आजीवन कारावास र सर्वस्व हरण गर्ने फैसला सुनाएको थियो। तर सर्वोच्च अदालतले उनलाई 2 वर्ष कैद र 500 रुपियाँ जरिवाना मात्र गर्यो। सर्वोच्चको फैसलापछि उनी जेलमुक्त भए। दासढुङ्गा काण्डपछि पनि सामान्य परिवारका लामाको आर्थिक अवस्था कुनै फेरबदल देखिएन। उनको परिवार तनहुँको भानुमा सामान्य दुःखजिलो गरेर बस्यो भने लामा चाहिँ काठमाडौँ भौतारिएर बसे। उनी त्रसित एवं असुरक्षित थिए। यसबीचमा लामा आफूलाई सुरक्षित बनाउन एमाले पार्टी छाडेर नेपाली काङ्ग्रेस प्रवेश गरे। उनी नयाँ बानेश्वरमा डेरा लिएर बस्थे।
कालिकास्थान कार्यालय रहेको ताजा खबर साप्ताहिकको प्रबन्ध सम्पादक भएर कार्यालय जान थाले। तर कार्यालय गएको एक साता पनि नपुग्दै उनी ताजा खबरको कार्यालयबाटै 2060 साल साउन 11 गते दिउँसै अपहरणमा परे। त्यसको केही घण्टामै किर्तिपुरमा मारिए। लामालाई तीनजनाले हामी प्रहरी हेडक्वार्टरबाट आएको हो भन्दै कार्यालयबाट अपहरण गरेर बा 1 ज 2560 नम्बरको रातो रङको भाडाको ट्याक्सीमा हालेर किर्तिपुर पुर्याएका थिए। लामालाई त्यहाँबाट उपत्यका बाहिर लैजान कोसिस गरिएको देखिन्छ, तर किर्तिपुरमा सेनाको चेकिङ भएकोले अपहरणकारीले आफू बच्नको लागि लामालाई त्यहाँबाट भाग्न लगाएर पछाडिबाट गोली हानेको त्यति बेलाको प्रहरी अनुसन्धानमा देखिएको थियो। लामाको हत्याबारे नेपाल प्रहरीका डीएसपी डेकबहादुर जीसीले अनुसन्धान रिपोर्ट तयार पारेका थिए। उता गृह मन्त्रालयले हत्याको भोलिपल्टै 2060 साल साउन 12 गते पुनरावेदन अदालत पाटनको न्यायाधीश मधुसूदन लाल श्रेष्ठको नेतृत्वमा एक सदस्यीय जाँचबुझ आयोग समेत बनाएको थियो। 15 दिनमा रिपोर्ट पेश गर्ने गरी गठित सो जाँचबुझ समितिको प्रतिवेदन अहिलेसम्म गृह मन्त्रालयले गुपचुप राखेको छ। आज तिनै मदन भण्डारी र जीवराज आश्रितको 31औं स्मृति दिन। धेरै नेपालीले उनीहरूलाई सम्झिरहेका छन्। अझै पनि छानबिन गरेर मदन भण्डारीको रहस्यमय हत्याको पर्दा उघार्न सकिन्छ। कृपया तपाईहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला।